सेरोफेरो अनलाइन टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर रावत। अब सुन्नुहोस् पुरा खबर। कुर्सी र सत्ताको लागि माहिर खेलाडीको रूपमा रहेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई गलत्याउन पाए भारतको सीमा विवादको मुद्दा कहिले पनि उठान नगर्ने शर्त गरी संसद पुनर्स्थापना गरिदिन भारतसँग सहमत गरेको तथ्य सार्वजनिक भएको छ। संवादको क्रममा प्रचण्डले भारतसँग सबै कुरा मिलाइसकेको पनि बताउनु भएको छ। स्रोतका अनुसार संविधान अनुसार पुनर्स्थापना हुन सम्भव नभए पनि भारतले संसद पुनर्स्थापना गर्दिए कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई कहिले नउठाउने शर्तना गरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन असफल बनेपछि वरिष्ठ नेता माधव कुमार नेपालसहित पार्टीबाट अलग हुनुभएका प्रचण्ड भारतले संसद पुनर्स्थापना गरिदिने वचन भएको भन्दै ढुक्क रहन आफू निकट नेता कार्यकर्तालाई सुझाव दिनुभएको तथ्य खुलेको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले चितवनमा आफू निकट एक कार्यकर्तासँग यस्तो पोल खोल्नु भएको हो। स्रोतका अनुसार प्रचण्डले आफूले नेपालका लागि पूर्व भारतीय राजदूत श्याम शरणसँग पटक पटक कुराकानी गरेको र उनले भारतको विशेष व्यक्तिसँग कुराकानी गरेपछि संसद पुनर्स्थापना गरिदिने वचन दिएको जानकारी दिनुभएको छ। प्रचण्डले आज चितवनका नन्दलाल दाहालसँग टेलिफोन संवाद गर्दा यस्तो जानकारी दिनुभएको स्रोतले बतायो। आज भर्खरै पनि मेरो श्यामशरणसँग कुरा भएको छ, ढुक्क हुनुहोस्, अब संसद पुनर्स्थापना हुन्छ, अदालतबाट हाम्रो लागि यो काम गरिदिन्छौँ भनेका छन्। ओलीको केही लाग्दैन, स्रोतका अनुसार नन्दलालसँग प्रचण्डको भनाइ थियो। हस् त अहिलेलाई न्युज अपडेटको समय सीमा सकिएको छ। हामीलाई हेर्दै गर्नुहोला, माया नमार्नुहोला। हामी यस्तै न्युजहरू र यस्तै खालेका भिडियोहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।